नमस्ते, म सुरेश अधिकारी। आज म पहिलोचोटि कविता वाचन गर्दैछु, सुनेर साथ दिनुहोला। जुन कविता मेरो आदरणीय दाइ राजन अधिकारीबाट लिएको। अब कविता यसरी सुरु गर्छु। हजारौँ अपेक्षित खम्बाहरू परदेशिए, टाकटुक बचेका पनि अभावमा थिचिए। केही थान बचेका खम्बाहरूलाई ऊर्जा दिएर उठाउनु छ, भरोसा दिएर मजबुत बनाउनु छ। अँधेरा बनेका बस्तीहरूमा बिहानीको घामको किरण बनी चम्किनु छ, बल्नु छ, उमङ्ग ल्याउनु छ, आशको रङ बदल्नु छ। यदि मैले पनि आश मारेँ भने, आफैले आफैसँग हारेँ भने, स्वार्थका अनेकौँ अभिलाषाहरू मनमा उमारे भने, कसले बनाउँछ मेरो गाउँ? कसले जोत्छ त्यो पाखा पखेरो? को टोलिदिन्छ त्यो डाँडा पाखा? को बोलिदिन्छ त्यो बस्तीको आवाज? बरु टाकटुक जोडेर ती बचेका खम्बाहरू अलिकति भए पनि छर्नु छ आशाको ज्योति, राख्नु छ ती झुपडीहरू सुख र खुसीको रङले पोती, फर्काउनु छ ती विदेशीका खुसीहरू, मिलाउनु छ भरोसाका काँधहरू। एक खम्बादेखि अर्को खम्बासम्म कसिएका बिजुलीका तार जस्तै कस्नु छ एकअर्काका भावनाहरू, बाल्नु छ समाजमा नयाँ आशाको दियो, चम्काउनु छ ती बस्तीहरू, फेरि सुसाउनु छ त्यो छाँगा छहराहरूसँग। अब फर्किनुपर्छ यार तिमी, पर्खेको छ तिमीलाई गाउँ बेसी, कुरेका छन् बाआमा दैलोमा बसी। अब त फर्किन पर्छ हौ परदेशी, अब त फर्किन पर्छ हौ परदेशी। धेरै धेरै धन्यवाद सुनेर साथ दिनुभयो। कस्तो लाग्यो कमेन्टमा अवश्य पनि भन्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।